एक दिन चाहिँ अब एउटा बिहा गरेको केटा थियो अरे नि त क्या। ऊ चाहिँ अब जहिले पनि बजार जाँदाखेरि चाहिँ अब मातेर मात्रै आउने अरे क्या। अन्त एक दिन चाहिँ टक्कै ऊ बजार गएछ अरे नि त क्या। बजार गएर फर्किँदाखेरि चाहिँ अब एकजना भैया भेट्यो अरे नि त क्या। अब भैया चाहिँ अब मिठाई बेच्दै आउँदै थियो क्या, मिठो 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 भन्दै थियो अरे क्या। हेर्दाखेरि टल्किने खाँदाखेरि पल्किने भन्दै थियो अरे क्या। दाजु मिठाई खानु नि भनेर कि खाँदिनँ भनेर क्या भयङ्कर भएको थियो। अनि टक्कै ऊ चाहिँ घर गएर नि त क्या। अन्त घर गएर चाहिँ दैलो टक्कै खोलेर टक्कै घरभित्र पस्यो अरे नि त क्या। अन्त घरभित्र पस्नु बित्तिकै अब बुढा र बुढीको चाहिँ झगडा हुन थाल्यो अरे क्या, टक्कै आवाज आउनु थाल्यो अरे क्या। अन्त बाहिरको मान्छेहरूले पनि सुनिरहेको थियो अरे क्या, अब गाउँलेहरूले कि। अन्त अब पुरा झगडा बढ्यो क्या अब। अन्त भित्रबाट त अब केटा चाहिँको आवाज मात्रै आउँछ अरे क्या, तँ बेसी बोले टक्कै आवाज आउँछ अरे ला अझै ला भनेको आवाज आउँछ अरे, अब आवाज आउँछ अरे। अनि भोलिपल्ट पनि त्यस्तै आवाज आउँछ अरे, अब यता पनि सामान फ्यालिरहेको उता पनि सामान फ्यालिरहेको, झगडा मात्रै भएको आवाज आउँछ अरे, बाहिर मान्छेहरूले पनि सुनिरहेको अरे हो। अन्त पर्सिपल्ट पनि त्यस्तै भयो अरे क्या, अब मातेर आउँछ अरे, टक्कै झगडा पर्छ अरे, टक्कै आवाज आउँछ अरे हो। अन्त तँ बेसी बोलेको भन्छ अरे, भित्रबाट केटाको आवाज मात्रै सुन्छ अरे हो। अन्त टक्क गाउँलेहरू सोच्यो अरे नि त, यस्तो प्रकारले चाहिँ यसले मार्ने रहेछ हो होइन, हामी सल्लाह गरेर उसलाई बचाउनु पर्छ भनेर कि हाम्रो केटाहरू गाउँलेको केटा मान्छेहरूले पनि उयो गरेर सोच्यो भने कि होइन ठिकै हो, हामीले त बचाउनु पर्छ उसलाई होइन कि, यसले त यस्तो प्रकारले त मार्ने रहेछ यसले त भनेर कि। अनि टक्कै सल्लाह गरेर क्या गाउँलेहरूले कि, अन्त अब भोलि चाहिँ जानुपर्छ हामी भनेर कि। अन्त भोलि पनि ठिकै अब त्यो केटा टक्क मातेर आएर क्या घरभित्र पस्यो अरे कि। अन्त पस्ने बित्तिकै झगडा सुरु भएर आवाज आयो अरे क्या। अब ला अब गाउँलेले सोचेर कि ला यसले चाहिँ बुढी चाहिँ माऱ्यो अब भनेर भन्यो नि कि। अन्त टक्कै होइन केटा अब हामीले बचाउनु पर्छ भनेर टक्कै गयो अरे नि कि। गाउँले सबै मिलेर टक्कै गयो अरे नि कि। अनि टक्कै खिर्कीबाट सट्टै यसो हेऱ्यो कि भरे बुढाले पनि धुलाई खाँदै थियो अरे क्या, त्यसको बाजेको फेरि हो। यदि अब तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने अब यसो लाइक गरिदिनुहोस् होला, यसो कमेन्ट गरिदिनुहोस् होला। जो जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन गरिदिइहाल्नुहोस् होला है। त्यो गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि जब जब म अब नयाँ नयाँ भिडियोहरू अब हाल्दै जान्छु त्यति बेला चाहिँ तपाईँहरूले मेरो भिडियो हेर्न सक्नुहुनेछ।